छ, उसले चलाएर रोकिराख्यो कुखुरा झारेर।
म कुखुरा बोकेर गइरहेको छु, खलासीले कुखुरा दिइरहेको छ, ड्राइभरले बिल बनाइरहेको छ।
अब तपाईँको यो गाडी पनि लिएर जान पाउँदैन आज होला होइन? रोकेको
हाम्रो गाडी यही सरहरूले भन्नुभएको छ, तपाईँ गाडी यही रहोस्, यहाँ मात्रै निकाल्नु होला भन्ने छ कि।
के छ? के भनेको छ प्रहरी प्रशासनले?
प्रशासनले यो गाडी ननिकाल्नुहोस्, यही रहोस् भनेको कि।
यहीँ रहोस् भनेको छ। ए के के नाप्दै थिए होइन?
उसले चलाएको नि होइन, ड्राइभर यहाँ भित्र थिएन, गाडी यत्तिकै थियो।
नापिराख्नु भएछ।
उसले कुखुरा झारिराखेको हामीले आँखाले देखेर हामीले बाटो क्रस यसो गर्दा गर्दै हामी 3 जना आएको थियो। उता गाडी बत्ती यति गाडी यत्तिकै आएको थियो, स्पिडमा आएको छ बस।
बस
अनि कुखुरा झारिसकिसकेको थिएन त अघि?
झारिसकेको 5वटा कि 6वटा बाँकी थियो। यो एकछिन परिसक्दाखेरि कुखुरा झारिसकेको थियो हामीले।
यो गाडी यहाँ नभएको भए नि एक्सिडेन्ट हुन्थ्यो यो।
त्यो त के थाहा र नि हामीलाई, हुन्थ्यो हुँदैन थियो। अब
त्यो त हुँदैन सर, यत्रो ठाउँमा त बाटो छ नि, बाटो छ, सानो बाटो
बाटो त छ यतापट्टि यत्रो।
यहाँ जे जस्तो सुकै हो नि, अब यो त कुखुरा झार्नको लागि यहाँ रोकेको हो नि त, यो गाडीको गल्ती होइन कि उसले नै लिएर आएको गाडी रोक्यो भने देख्दैन।
भएन। गल्ती छैन, यो गाडी त ड्राइभरले देखिरहेको छ, उहाँदेखि आउँदा यत्रो गाडी देखिहाल्छ नि त।
यहाँ गाडी रोकेको त देख्छ नि त, गाडी रोक्यो देख्दा देख्दै उसले यहाँ च्यापेर ल्याउने हो त।
अनि तपाईँको अब साँघुरो ठाउँमा अनि हामीले अब रङ साइडपट्टि राखे पनि होइन, हामीले साइडपट्टि नै राखेर काम गरे हो नि त हामीले त।
हजुर, अनि बाटो यत्रो छ, बाटो हुँदा हुँदा त्यसरी ल्याउनु मिलेन नि त।
होइन, त्यहाँ अलिअलि हल्ला गरिरहेको थियो, त्यो बसबाट आउँदा आउँदा मिनटाटामा
यो आइजरको गल्ती होइन कि त्यो
होइन, हाम्रो
ठोक्यो भनेर भन्दै थियो कि, त्यो होइन
बसकै गल्ती हो।
गाडी
नि।
चलेको थिएन है,
ए
चलेको छैन, हाम्रो गाडी।
यात्रुले बाटो काट्दा समेत उसले 5 लाख तिर्छु भन्छ, ड्राइभरहरूले कति लापरवाही गर्छ।
यहीँ थियो, यही झारेर म नि काम गरेर यहाँ जस्ता झार्ने भन्ने आएको।
यहाँ बरु जाओस् यहाँ हाम्रो हतार भइसक्यो, मान्छे
उहाँ यहाँ 3 जना बाटो काट्दै हुनुहुन्थ्यो उहाँहरू।
हामी 3 जना हो, उसको गाडी चलेको छैन, यत्तिकै थियो।
मारिदियो के हो भन्छ, अनि त्यहाँबाट 5 लाख तिर्छु भन्छ।
हामी यहाँ जस्ता झार्दा
खलासीले गाडीबाट कुखुरा दिइरहेको छ, मैले बोकिरहेको छु,
यो ड्राइभरहरूको धेरै लापरवाही छ यहाँ।
हामीले खुद त आएको ढ्याम हुन गर्दा अनि मान्छेहरूले
ड्राइभरले बिल बनाएर टिपिराखेको छु क्या।
होइन, त्यहाँतिर हल्ला गरिरहेको थियो, मिनटाटामै ठोक्यो मान्छे भन्दै थियो
दिदी उल्टा
छैन, एउटा यो गाडीमा टच भएकै छैन,
कि, त्यो होइन है?
नपाउने त्यस्तो छ नियम अहिले, त्यस्तो गरेको छ।
ए टचै भएन
यो गाडीमा कुनै ठाउँमा टच भएको छैन,
स्पिडमा ल्याउँछ अनि त्यहाँबाट त्यो त्यहाँ
छैन है?
यस्तो यस्तो छोएको छैन।
बाटो काट्न आएर चाहिँ पेल्नु नि त्यो 5 लाख तिर्ने बरु भन्छ, यस्तो कुरो हुन्छ हो कि भन्नुहोस् न। अनि
यो त रोकिरहेको गाडी हो साइडमा।
त्यो ड्राइभरहरूलाई पनि कारवाही गर्नुपर्छ, यसरी स्पिडमा चलाउने अनि त्यसरी पैदल यात्रुले समेत बाटो काट्न नपाउने।
पीडित मान्छे कहाँको भन्ने कुरो थाहा भयो? परिचय खुल्यो खुल्यो होइन है?
थाहा छैन सर हामीलाई, कुनै कहाँको मान्छे हो कुनै पनि थाहा छैन।
यो गाडी सर
यो थियो तर बाटो खाली थियो नि त,
बाटो त खाली,
बाटो यत्तिकै
बाटो खाली थिएन, त्यत्रो पुरै बाटो भएको बेला चाहिँ पेल्दै आउँछ होइन, बाटो खाली भएको बेला चाहिँ पेल्दै आउँछ, बाटो नभएको बेला चाहिँ पुरा आफ्नै रुट जसरी चलाउँछ भने।
बाटो त खाली थियो।
अनि 23 नम्बरको गाडीको त धेरै गल्ती, धेरै कुदाउने कि
यो गाडी चलेको होइन, यो गाडी यत्तिकै छ। उसले कुखुरा सुखुरा झारेको ल 5वटा कुखुरा झार्नु बाँकी थियो। यो गाडी हामी बाटो काट्दा यो मैले यसो बाटो काट्ने साथै यहाँ जाने साथै यो गाडी यो गराएर यहाँ झऱ्यो।
उहाँले प्रत्यक्ष भयो, 3 जना उहाँ आउनुभएको थियो क्या बाटो काट्नलाई। पुरै गाडी यत्तिकै भएर आइसक्यो, यस्तो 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 ढलपली नै आइथ्यो क्या
अनि हामी हर कामेर कोठामा कामेर अनि
तपाईँ
त्यो बस, यस्तो ढलपल हुँदै आइथ्यो कि।
उसको गल्ती छैन, उसको गल्ती छैन, यो गाडी चलाएको पनि छैन।
ए
यो बुढो छ, यो बुढोलाई मार भन्नु आउनु यिनीहरू हामी 3 जना हौ,
अँ ल ऊ यहीँ हुनुहुन्छ।
के
3 जना हौ। यो बुढोलाई बाँचेको अझ पछि आएको कुरो त हामी 3 जना ल यति मात्रै
के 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 रहेछ? 3 जना कहाँ थियो तपाईँहरू?
गाडी त हामी यो रोड क्रस गर्दै थियो होइन, गाडी चाहिँ एकदम बतेर आइरहेछ, यो बस एकदम बतेर आइरहेको थियो।
ए ए त्यो बतेर आएको थियो है?
आउँदाखेरि यसमा च्याप्यो कि, च्याप्दाखेरि मान्छेहरू यहाँ पुरै
तपाईँले ठ्याक्कै देख्नु भएको घटना?
हामी यहीँ थियो, ऊ यहाँनिर
हामीले देखेको मात्रै यसो करस मात्रै
ए यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
भर्खरै हामी रोड क्रस गरेको हात दिएर त्यो ऊ गर्दाखेरि पुरै बतेर आइरहेछ कि यो बस पुरै।
हात देखाएको। अनि हामी
ए उताबाट आयो होइन?
अनि
भागेको
गाडी ओभर स्पिड थियो,
पुरै
गाडी हामीले
ओभर स्पिड थियो गाडी त।
गाडी त पुरा ओभर स्पिड के अरे।
हात सर यसरी दिँदा यहाँबाट जाँदाखेरि यो बुढोलाई चाहिँ हान्ला, यो मर्थ्यो, अझ बाँच्यो बुढो।
ए उहाँलाई नै हान्न हान्न त भइसकेको थियो।
यो बुढो बा बाँच्नु भएको,
ए
3 जना हो, हामी बाटो काटेको त
यहाँ त उ त्यो ढुङ्गा त्यो गाडीमा हान्दाखेरि कुन चाहिँले हानिदिएको नि यहाँ आएर लाग्यो कि।
यहाँको समिति सहित दोषी छ, पुरै ग्रुप दोषी छ यहाँको।
ए तपाईँलाई लाग्यो गाडीलाई हान्न, गाडीमा त्यहाँ अरूले ढुङ्गा हान्दाखेरि?
मात्रै होइन, यहाँको समिति
यो त बाँचेको
उहाँ त ठुलो भाग्यले बाँच्नु भएको।
सहित दोषी छ क्या।
ठुलो ठुलो भागेले बाँचेको, म त फुत्तै निस्किहालेँ होइन,
यो बस ड्राइभर मात्रै होइन, बस ड्राइभर
हात दिँदै दिँदै हामीले हात दिएर
हात दिँदै दिँदै अनि
मात्रै होइन, यहाँको समिति
करस मात्रै गरेको।
त्यस्तो गरेर स्पिडमा आएछ।
सहित। ल यसो घटना निकाल्नुहोस्, कतिवटा घटना घट्यो यो रुटको घटना निकाल्नुहोस्।
हजुर हजुर, धेरै घटेको भन्छन्।
मरेको हो यहाँ चाहिँ।
यो अलिअलि होराघाटे अत्याचारै भइसक्यो यहाँको घटनै नहुने
यहाँ दिदी हो, बहिनी यहाँ
टन्नै पुरै बस।
भयो।
के गर्ने त बा, के गर्ने त, के गर्दा ठिक होला त?
हामी यतातिर बस्ने मान्छे, यो रुटमा बस्ने मान्छेको समितिलाई सहित लिएर आएर कारवाही गर्नु पर्यो।
पटक पटक यस्तो घटना घटेको घटैछ, ड्राइभरको लापरवाही हो कि ट्राफिकको कारबाही नभएर हो कि
पुरो प्रशासन किने यस्तो लापरवाही ल कारवाही नभएको मेन कुरो कारवाही भएन
स्पिड अफिसमा बसेर हेर्छ पनि भन्छन्।
हो।
अब काहीँ काहीँ त स्पिड भएकोलाई गएर रोकेर ठाउँको ठाउँ ट्राफिकले चिट पनि काट्छ, यहाँ त अब छैन।
यो प्रशासनै सबै किनेर यो रुट चलाउने जति ड्राइभरहरूले प्रशासन किन्ने, गाडी अत्याधिक हाँक्ने, कसैलाई कसैले मान्छे नमान्ने, एउटा दुइटा मारिदिएपछि सबै साइड लाग्छन् भन्ने भावना लिने।
यो गाडी हाँक्नेलाई पब्लिकले कारबाही गर्न थाल्नु पऱ्यो कि अब छिटो छिटो कुदायो कि ठ्याक्कै रोक्ने कारबाही गरिहाल्ने।
हजुर, त्यस्तो भावना लिएर अनिखेरि अत्याचारै बस जथाभावी हाँक्ने। ल यो रुटको हेर्नुहोस्, 1 वर्ष 2 वर्षको 5 वर्षको पिरियडमा हेर्नुहोस् कति चाहिँ घटना घटे।
यो अत्याचार हो कि होइन? अब बाटो यति सानो छ, मान्छे हिँड्ने बाटो छैन, गाडी हिँड्ने एकतिर मान्छे हिँड्ने एकतिर छैन।
अत्याचार हो।
हाम्रो यहाँको त्यो नियम कानुन छैन, जथाभावी हिँडिदिन्छन् मान्छे। बस अत्याधिकै हाँक्ने, यो रुटमा चलाउने बस ड्राइभरहरू अत्याधिक, एकजना मात्रै होइन, सबै
हाँच है।
होइन, यो रुटको ड्राइभरै खराब हो, सबै ड्राइभर खराब हो।
यो रुटको ड्राइभर कसरी खराब?
यो
प्रशासन आफ्नो हातमा लिने, समितिले त पैसा जसरी हुन्छ कमा, हामी बस हाल्छौँ भन्ने उद्देश्य मात्रै भयो
23 नम्बरको रुटको समिति खराबी हो।
ए
समितिसँग जति चाहे पैसा छ, जे पनि गरिदिन्छ, जे पनि गरिदिन्छ।
हो। जे 10 लाख रुपियाँ 3 लाख उनीहरूलाई ठुलो कुरो भएन, 2 दिनमा उनीहरूले कमाउँछ।
मान्छे हानेर आइज भनेर पठाइदिन्छ।
मान्छे 10 लाखले आउँछ, ल भन्नुहोस् त।
ड्राइभर खलासीले के भन्छ, त्यहाँ गल्ती गर्यो भनेदेखि पेल्दैन पेल्दै ए बेहोरौँला म सिधै।
आउँदैन आउँदैन
बेहोरुमलाई म भन्ने सबैलाई, बाइकवालालाई पनि थर्काउने, गाडीवालालाई स्कुटीवालालाई पनि थर्काउने, प्रशासन त्यहाँको त्यहीँ चिनेहा, उहाँको उहीँ चिनेहा, यहाँ हानेर गयो भने उ त्यहाँ गएपछि मिल्यो सकियो, कुरो केही हुँदैन।
त्यही त,
त्यस्तो चाहिँ नियम कानुन बने यहाँ अहिले। अब यो कतिन्जेल अत्याचार सहिरहने हो हामी गरिब गुरुवाले।
त्यही त, त्यही त। अब सचेत बन्न पर्यो के कसरी हुन्छ होइन। यति बेला हामी तारकेस्व्वोर 8 सेश्मती नजिक छौँ। बिहान बिहानै ठाउँको ठाउँ अशुभ समय
ढोका झुन्डेर आयो, ऊ पनि बित्यो, ऊ पनि गयो, खलासी पनि गयो, पर्यो त अर्को गाडीको ड्राइभर पर्यो।
ए त्यो ड्राइभर पनि पर्यो? कति 3 जना भन्ने हल्ला छ।
त्यही त सुनि मैले पनि, अर्को गाडीको ड्राइभर पनि पर्यो।
हजुर,
त्यो गल्ती कसको भयो भने यहाँ ड्राइभरहरूको र खलासीहरूको, कुनै यात्रुहरूको कुनैको होइन। यात्रु मरे छैन यहाँ, म छैन, एउटा मऱ्यो भन्ने शङ्का छ, दुईजनाको चाहिँ ड्राइभर र खलासी, एउटा केटी मान्छे यात्रु मर्नुभयो हो, एउटा चाहिँ केटी मान्छे मर्नुभयो भन्ने सुने।
यात्रु मरे छैन? ए आफ्नै स्टाफ मरेको हो। अनि सुन्नु न, हामीले देख्दाखेरि त बस उहाँ पुगेको छ। ठ्याक्कै घटना चाहिँ हामीले रगतका दाताहरू यहाँ देखेका छौँ होइन। यो त निकै स्पिड छ कि के हो?
एउटा कुरा यस्तो भयो हजुर, हो स्पिड छ, यतापट्टि खाल्डो छ।
हजुर
यो तपाईँको किनभने यो सरकारकै गल्ती छ, नगरपालिकाको गल्ती छ, ओडाको गल्ती छ।
हजुर
किन भन्नुहोस् त, अब यहाँ गाडी रोक्न दिन्न हुँदैन, यहाँ पार्किङ होइन, पार्किङ रोक्न हुँदैन भने त पहिलेबाट लाउनु पऱ्यो, ट्राफिकलाई सञ्चालन गर्नु पऱ्यो।
हजुर,
हरेक ठाउँमा यो रुटमा चाहिँ तपाईँको साइडमा गाडी रोकेर
पार्किङ
सामान त झार्छ नि, सामान झार्नेको त गल्ती भएन, पसले गल्ती हुन्छ।
झार्छ हुँदैन, हुँदैन,
अब यो कहीँ रोकेको छैन, कहिले रोकेको छैन, घटना घटिसकेपछि मात्रै थाहा हुन्छ होइन र?
थाहा हुन्छ हो। हजुर,
होइन भने यहाँ त पसलेले कुखुरा झार्न गाडी रोक्यो झार्यो, यो गाडी रोक्या, यो गाडीको कुनै दोष यताउति के पनि छैन, खाल्टा पऱ्यो, खाल्टा परेर झटारेर ल्याएर गाडी यहाँ ल्याएर हाल्यो।
हेलो,
त्यो गाडी खलासीले चलाएको थियो कि ड्राइभरले चलाएको थियो, त्यो इन्सपेक्सन गरेपछि थाहा हुन्छ। तपाईँको के यो गाडीको पनि दोष छैन, दोष कसको छ?
हो।
यो गाडीको छ। किन भन्नुहोस् त, ओभरलोड ल्याउनु दोष भएन?
हो भयो,
ओभरलोड ल्यायो यसको दोष छ, ओभर ल्याउनै हुन्छ, नियमले दिन्छ, कानुनले दिन्छ।
दिँदैन
यहाँको ट्राफिकहरू के गर्छन्, पुलिसहरू ट्राफिकहरू के गर्छन्, मलाई जेल हालोस् यसो गरेर मतलब छैन। ओइ बढी ल्याएस् तैँले मान्छे भनिसकेपछि हातले त बाबु तेरो भनेर ड्राइभरले हात दिन्छ, यसो गरिसकेपछि ल ल अब आइन्दा नगर भनिदिन्छ, पठाइदिन्छ। के हो त भन्नुहोस् त?
लापरवाही ट्राफिक पनि
बस लापरवाही 100% 100मा 100 ट्राफिकको छ, यो सरकारको छ, यो ट्राफिकको छ 100%। यिनीहरूले टाइट गरिदियो भने त, यिनीहरूले टाइट गर्यो भने यहाँ यिनीहरू ड्राइभरहरूले बढी मान्छे हाल्न सक्छ? घुस नखाए 2-500 हात हालेपछि चुप्लाएर भयो नि, गाडी छोडिदिने, कारवाही नगर्ने, हो कि भन्नुहोस् त?
23 नम्बर हो।
भएको घटना यो, कुनै पनि दोष यो गाडीको दोष छैन, यो गाडीको पनि दोष छैन।
अब छिटो कुदायो भने मान्छे बढी धेरै हाल्यो भने जनकारवाही नै चाहियो हो त यो रुटको गाडीहरूलाई
यो जनकारवाही नभइकन यहाँ कसले वडा अध्यक्षले नि कारवाही गरेन, नगरपालिकाले पनि कारवाही गरेन, कसैले नि कारवाही गरेन, जनकारवाही नै चाहिन्छ।
चाहियो है।
हो, जनकारवाही बिना यहाँ काम हुँदैन।
छिटो कुदायो कि मान्छे बढी हाल्यो कि कारवाही गरिहाल्ने
बस त्यो चाहिँ जन तपाईँ हामीले हुनुपर्छ। हामीलाई के भन्छ, तँलाई चढ्न मुन्न लाग्छ जा भोलि भनिदिन्छ हामीलाई।
हो।
फेरि हामी आफै यात्रु पनि त्यहाँ बसभित्र रहेर स्लो गर्नुहोस् भनेर।
ए बाबा तपाईँले कुरो बुझ्नु भएन, हामी यात्रु आफै पनि गल्ती हो, बदमासी हो त आफ्नो ठाउँमा छ, तर हामीलाई जानु परेको छ, बहन ठाउँमा पुग्नु परेको छ नि हामीलाई,
हजुर, होइन मैले भन्न खोजेको
छ
होइन? हामीलाई त समयको सखाल, तपाईँ हामी दुःख गर्ने, मेहनत गर्ने, भारी बोक्ने, घाँस काट्ने, दुनियाँ गर्ने मान्छे, हामीलाई समयको मतलब छैन, सेकेन्ड सेकेन्ड समयको मतलब छैन। हामीले झुन्डेर जानुपर्छ, उसले नहाले हामी जान्छौँ, त्यो हुँदैन भने हामी जान्छौँ।
मैले भन्न खोजेको ठ्याक्कै हामी त्यो भित्र बसभित्र रहेर पनि कन्ट्रोल गर्नुहोस्, अर्थात् यसरी हुँदैन भन्न सक्थ्यौँ नि त।
मान्छ, मान्न पऱ्यो नि,
मान्न लाउनु पर्यो अब।
फेरि
हो। अब यो घटना घटेपछि हुने कुरा हो बाबु, होइन घटना घटेपछि हुने कुरा हो बाबु।
ढोका मात्र लाभ है, यो दुर्घटना नहुने रहेछ जस्तो लाग्यो।
घटना सिद्धिसकेपछि भोलि पर्सिबाट त्यो कुरा बिर्सिन्छ, तपाईँ हामीले बिर्सिन्छौँ।
सुन्नु न अङ्कल,
तपाईँलाई नै जानु परेको छ, मलाई जानु परेको छ, मै ढोका झुन्डिन्छु, मै बदमासी त मेरो गल्ती त मेरो पनि हो, होइन र?
ए अङ्कल सुन्नु न, सुन्नु न,
तर एउटा कुरा, हाम्रो 5 गल्ती छ भने 95 गल्ती ड्राइभर खलास ड्राइभरहरू हो।
अब ठ्याक्कै
होइन, ड्राइभरहरूको चाहिँ 95, ड्राइभरहरूको तपाईँको 50% होला, 50% गल्ती चाहिँ प्रशासनको हो।
सुन्नु न, ढोका लाउनु पर्छ भन्थे।
कुरो बुझ्नु, 100% 100मा 100 प्रशासनको गल्ती हो।
त्यही त ढोका लाउनु पर्छ भन्थे सवारी गर्दा, ढोका लगाएर रहेनछ,
प्रशासनले चाहिँ तपाईँको ठाउँ ठाउँमा मान्छे राखेर गाडी ढोका लाएर गाडीभन्दा सिटभन्दा बढी मान्छे नराख भनेर हिँड्यो भने सिटभन्दा बढी मान्छे राखेर लानु पाउनुहोस् भन्यो भने लान्छ?
ढोका लगाएर रहेनछ कि?
पाउँदैन, त्यो नियममै छ, नियममा छ नि त्यो त छ।
तपाईँ हामी कानुन अहिलेसम्म त कानुनमा हो छैन र? तपाईँ हामी अहिलेसम्म कानुनमा मान्ने मान्छे हौँ, हो कि होइन?
हो हजुर।